नमस्कार। आज म एउटा अचम्मको घटना सुनाइरहेको छु यहाँहरूलाई र प्रत्यक्ष देखाइरहेको छु। मेरो पछाडि हेर्नुहोस्, यो धमिनी इँटा उद्योग हो र यो उद्योगको मालिक हुन् यहाँका कम्युनिस्ट नेता लीलानाथ श्रेष्ठका भाइ मेयर श्याम श्रेष्ठ र उनका अरू भाइ भतिजा। उनकै परिवारको पार्टनरसिपमा यो उद्योग सञ्चालन गरिएको हो। यहाँ धमिनी इँटा उद्योग। मार्क्सवादको मूल थिम के हो भने शोषणको अन्त्य गर्ने। मार्क्सवादले के भन्छ भने शोषणको अन्त्य गरिदिने हो भने राज्य रहँदैन र शोषणको अन्त्य गर्नुपर्छ, मार्क्सवादको मूल कुरा हो। तर मार्क्सवादकै पुस्तक सिरानी लगाएर पाखण्डी कम्युनिस्टहरूले कसरी जनताको शोषण गर्छ, यो इँटा भट्टाको कथा देखाउँछु म। यहाँ यो गोलबजार नगरपालिका वडा नम्बर 5 असनपुर गाउँका 28-30 जना किसानहरूको जग्गा यो उद्योगले लिजमा लियो, कुत दिन्छु भनेर, र यहाँ इँटा उद्योग चलायो। 5 वर्ष इँटा उद्योग चल्यो। 2 वर्षको कुत दियो, तर पछि 3 वर्षको कुत बुझाएन र यो गाउँको लगभग 50देखि 60 लाख रुपियाँ कुत तिर्न बाँकी छ यो उद्योगले। है, कम्युनिस्ट नेताको शोषणको माखे साङ्लो हेर्नुहोस्। मार्क्सवादकै पुस्तक सिरानी लगाएर जनताको शोषण, साम्यवादका अनुयायीहरू यिनीहरू पाखण्डी कम्युनिस्ट हुन्। जनता रोइरहेछन् आज, असनपुरका जनता पटक पटक उनको दरबारमा धाइरहेका छन्, हजुर हाम्रो कुत दिनुहोस्, हजुर हाम्रो कुत दिनुहोस्। उल्टो धाक धम्की देखाएर पठाउँछन्, ए जा जे गर्नु छ गर, म दिन्न, सिडिओ मेरै, एसपी मेरै, कानुन मेरै, सरकार मेरै, के गर्न सक्छस् तिमीहरूले, मेयरमै। यही भाषामा उत्तर दिएर यहाँको जनतालाई पठाइन्छ र यहाँ कुत पचाइएको छ जनताको 50-60 लाख रुपियाँ। हेर्नु शोषण गर्ने तरिका, उद्योग खोलेर आफू मालामाल, जनता तन्नम शोषणको। अब हामी असनपुर गाउँमा गएर त्यहाँका पीडितहरूलाई देखाउँछौँ। पीडितहरू मेयर श्याम श्रेष्ठको दरबारमा आज हजुरिया लगाउन गएका थिए, हजुर हाम्रो पैसा पाऊँ भनेर, त्यो पीडा पनि देखाउँछौँ र सबै देखाउँछौँ हामी कसरी जनतामाथि यहाँ अन्यायको आरा चलाइएको छ। पराकाष्ठा, शोषणको पनि पराकाष्ठा है। र हरेक करोडको महलको पछाडि कुनै कालो करतुत लुकेको हुन्छ भनेको यही हो। करोडको महल बनाएको छ मेयर श्याम श्रेष्ठका नेपो बेबी छोरा सुदीप श्रेष्ठले। पैसा कहाँबाट आउँछ भने हेर्नुहोस्, जनताको पैसा कसरी जनतालाई शोषण गरेर पैसा थुपारिएको छ। एकातिर नगरपालिकामा भ्रष्टाचार, अर्कोतिर उद्योगबाट जनताको शोषण। र यो कथालाई हामी बेली विस्तार लगाएर देखाउँछौँ। हवस्, हामी अहिले यो गोलबजार नगरपालिका वडा नम्बर 5 को असनपुर गाउँमा छौँ र यो गाउँको 28-30 जना किसानहरूलाई अहिलेका मेयर, गोलबजार नगरपालिकाका मेयर श्याम श्रेष्ठले प्रलोभनमा पारेर कसरी फसाएका छन् र यो गाउँ कसरी ध्रुक्क रोइरहेछ, आज हामी तपाईँहरूलाई यो कथा देखाउँछौँ। हेर्नुहोस् यो असनपुर गाउँ, यहाँको यो किसानहरूको खेत, लगभग 28-30 जना किसानहरूको खेत लिजमा भाडामा लियो धमिनी इँटा भट्टाले। त्यो धमिनी इँटा भट्टाको सञ्चालक भनेको अहिलेका मेयर यहाँ श्यामकुमार श्रेष्ठ, उनका भतिजा, उनकै परिवारभित्रको पार्टनरसिपमा त्यो उद्योग सञ्चालित छ। र आकर्षक लाभको लोभ देखाएर जनताको खेत हत्यायो, त्यहाँबाट माटो खनेर इँटा बनायो। इँटा दिन्छौँ, नगद दिन्छौँ, त्यहाँ जति धान फल्छ त्योभन्दा बढी दिन्छौँ भनेर जनताको खेत जम्मै लिजमा लिए सम्झौता गरेर। अब पैसै तिर्न नपर्ने भए त जति लिए पनि भयो। अब अहिले 3 वर्ष 4 वर्षदेखि यहाँको किसानको कुत बुझाइएको छैन। त्यो जग्गा जुन भाडामा लिएको छ त्यसको भाडा बापतको रकम दिएको छैन। इँटा उत्पादन गरेर, किसानको खेत खनेर इँटा बनाएर इँटा उत्पादन गरेर त्यसको मुनाफा मेयर श्याम श्रेष्ठको घरमा खल्तीमा खातामा गयो। उनको महल बनियो, नयाँ महल बनाइएको छ, तर यहाँ जनता रोइरहेका छन्, उनले आफ्नो कुत पाएनन्। सत्ताको आडमा, राजनीतिक शक्तिको आडमा जनतामाथि कसरी बर्बर शोषण गरिएको छ है, र दासयुगको कथालाई बिर्साउने गरी शोषण गरिएको छ। यहाँ हेर्नुहोस्, यो असनपुर गाउँमा आएर हामी यहीँको जनताहरूलाई सोध्छौँ, लगभग 50-60 लाख रुपियाँ त्यो उद्योगले, धमिनी इँटा उद्योगले यहाँ जनतालाई तिर्न बाँकी छ कुत बापतको पैसा, तर एक पैसा दिँदैन। जनता पटक पटक धाउँछन् त्यहाँ है, तर उनीहरूको सुनवाई गरिँदैन।
उद्योगले जग्गा खनेर जम्मै खेती नहुने बनाइदिएको छ, तर जनताले पाउने पैसा पाएको छैनन्। हामी यहाँको स्थानीय पीडितहरूसँग कुरा गरेर सुनाउँछौँ यहाँहरूलाई।
हमर नाम भेलै,
हामी यहाँ पीडितनिर आइपुगेका छौँ, किसाननिर, र उहाँलाई सोध्दैछौँ। ल भन्नुहोस्, तपाईँ आफ्नै भाषामा भन्नुहोस्।
हमर नाम पूरन मण्डल भेलै। खेत देला समथिङ 5-6 बरिस भऽ गेलै खेतके, मगर एक बरिस दू बरिस कुत देलकै, तकर बाद कुत नहि दिअ लगलै साफे नहि। जहिया गेली कुत हेतै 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 करैत करैत ई अखनो समथिङ 3-3.5 वर्षके कुत रहि गेल है। हमरा आरके प्रत्येक फागुनमे कुत दै छलै, मगर कुत नहि दऽ रहल है। आब एहिके लऽ कऽ कते बारी मीटिंग बैठलियै भट्ठा पर, पंचायते सर ओ प्रदीप है और दिलीप है, ओकर के के है, ओकर भतीजा और है, आबै है, हमरा आरके समझा बुझा कऽ चलि गेल, कुत नहि देलक। आइयो पुनः गेल छलियै, फेरो एनाहिते।
आज तपाईँहरू त्यहाँ मेयरको घरमै जानुभएको थियो नि?
हजुर।
कतिजना जानुभएको थियो?
समथिङ 30-35 जना।
के भन्यो त, के कुराकानी भयो?
त्यहाँ केही भनेन, त्यस्तो मेयर छैन घरमा आउनु, जति दिनमा मेयर आउँछ त्यति दिनमा आउनु, त्यसपछि कुरा हुन्छ। अहिले कुरा हुँदैन, केही कुरा हुँदैन। मेयर आएपछि कुरा हुन्छ। मेयर चाहिँ दिल्ली गइसकेछ त्यस्तो भने, त्यसको भतिजाहरू छ कि को छ त्यो।
ल हेर्नुहोस्, जनताप्रति पीडितप्रति कस्तो गैर जिम्मेदार व्यवहार। जग्गा लिएको छ, त्यो जग्गाबाट उद्योग चलाएर कमाएको छ, आफ्नो महल बनाएको छ, आफू सुखी सम्पन्न भएर खाएको छ। जनता घरमा दौडिनु परेको छ कुत माग्नको लागि, र आज फलानु छैन, भोलि फलानु छैन।
तर एउटा कुरा यो, एक दिन हामी सबैजना मिलेर गएको थियौँ नगरपालिका। नगरपालिकामा त्यसो भने कि म चिन्दैन तिमीहरूलाई, जाऊ जे मन छ त्यो गर। हामी यहाँ न्याय समितिमा त्यो निवेदन हाल्नको गएको थियो, तर त्यसले न्याय समितिको मान्छेले उसलाई फोन गरिदियो श्याम श्रेष्ठलाई, अनि उसले सबैलाई उता बोलायो उसको अफिसमा। अनि उसको अफिसमा जाँदा उसले भन्यो म चिन्दैन, जाऊ जे गर्नु मन छ त्यो गर, म चिन्दैन कसैलाई पनि, जे मन छ त्यो गर। उता सिरहा जाने कि गोलबिहार निवेदन कहाँ कहाँ हाल्नु मन छ हाल।
राजनीतिक सत्तामा पुगेपछि सामन्तले, शोषकले कस्तो व्यवहार देखाउँछ। सुपथ पैसा तिर्नु छ जनताको, किसानको, उद्योग चलाएको, तर किसान उजुरी लिएर गयो, कहाँ गयो? नगरपालिकामा मेयरकै उद्योग हो, न्यायिक समितिमा उजुरी दर्ता भएन। त्यसपछि मेयरलाई जब भेट्न बोलायो, यहाँ सुनिहाल्नुभयो उहाँको कुरो कि जा जहाँ जे गर्नु छ गर, एसपीनिर गए पनि जा, सिडिओनिर गए पनि जा, प्रधानमन्त्रीनिर गए पनि जा, जम्मै मेरै हो, कसैले केही गर्न सक्दैन। ल हेर्नुहोस्, राजनीतिक सत्ताको आडमा कसरी जनतालाई शोषण गरिएको छ, बर्बरता देखाइएको छ, जङ्गली युगको चाहिँ शोषण गरिएको छ। यहाँ हेर्नुहोस् कसरी यहाँ अहिले गणतन्त्र छ रे, लोकतन्त्र छ रे, सङ्घीयता छ रे, है कानुनको शासन छ रे, कानुनी राज्य छ रे। यही जनताको भोट लिएर जितेका श्याम श्रेष्ठ यही जनताको छातीमा जाँतो पिस्दैछन्, जाँतो पिस्दैछन्। हेर्नुहोस्, अब हामी उद्योगतिर देखाउँछौँ यहाँहरूलाई। एकजना होइन, दुईजना होइन, तिनजना होइन, सिङ्गो बस्ती असनपुर गाउँ एउटा वडालाई नै शोषणको माखे साङ्लोले कसरी बाँधेको छ। त्यो पनि कसले? मार्क्सवाद लेनिनवाद पढेर कम्युनिस्ट पार्टीमा लागेर राजनीति गरेर जनताको मत लिएर चुनाव जितेर मेयर भएका श्याम श्रेष्ठले लाज पनि लजाउने भयो। ल हामी यहाँ एकजना महिलाको पीडितको घरमा आइपुगेका छौँ र उहाँ मेरो अगाडि आउनु भएको छ। आफ्नै भाषामा कहू, उहाँ कते खेत देने छियै ईटा भट्टामे? यहाँ
21 कट्ठा 14 धुर है ने बड़ा।
21 कट्ठा 14 धुर।
हजुर।
ईटा भट्टा के देलिए?
हाँ।
त अहाँके कते कुत अब बाँकी है?
कुत हम की के अभी फागुन चौदह 3 साल के कुद बाकी।
3 साल के कुत बाँकी है।
हाँ, ई फागुन चलौते तऽ 3 साल भऽ जेतै।
त मांगे ला जाइ छै त कथी कहै छै?
मांगे लए जाइ छियै तऽ वएह 1.5 साल है, एहि दिन देबै, एहि दिन देबै, भट्ठा चलेबै तऽ देबै कहै है। तोसँ नहि होइ तऽ कहलकै एक बेर मेयर साहेबके गेलियै नगरपालिकामे भेटै लए, तऽ मने नहि 10 गोरा जर भऽ कऽ गेलियै तऽ मेयर साहेबके कहलियै तऽ कथी कहलकै से एते लोक अपने मान छै, अपने बेइज्जत गर्नु आएको थियो तऽ बोलू हमरा बेइज्जत करै छी तऽ जो जे मन होइ से कर।
ए, पैसा मांगे ला गेलियै तऽ ओकर बेइज्जत भऽ गेलै?
हँ, बेइज्जत भऽ गेलै। तऽ हम कहलियै हमरा पैसा केना नहि देलियै से हम नहि तऽ नहि जैतियै, ओहिया नहि अबितियै। अपनो मान छै कऽ कते दिना हम परखबै, तऽ हमरा गार्जियन नहि छै, हमर बाल बच्चा कथी खेतै तऽ।
ए, जे मन होइ छै से कर। कहलकै।
हँ, कहलकै जे मन होइ से कर।
आइ गेलियै तऽ कथी कहलकै?
आब आइ गेलियै तऽ फेर 18 गतेके डेट देलकै अगहन।
से अखन अजुका बात तऽ कोनो दम नहि बातमे है के किछो नहि। 18 गते आब मेयर साहेब तऽ नहि भेटलै, ओ दिलीप आ अथी प्रदीप आ प्रमोद भेटलै। तऽ सब कहलकै से 18 गते अगहनके डेट देलकै से आउ कहि कऽ ओहि दिना बोलू कोनो नहि चोरी करि जेतै बोलू, तऽ ओहिसँ सब घुरि कऽ चलि एलै।
ल हेर्नुहोस्, पहिले मेयर श्याम श्रेष्ठका बाबुको पालामा सुर्तीको व्यापार गर्थे उनीहरू। किसानले सुर्ती उब्जाउँथ्यो र उनीहरू सुर्ती खरिद गर्थे। एक वर्ष खरिद गरेको सुर्ती 4 वर्षमा पनि पैसा दिँदैनथे। सुर्तीको पैसा माग्न जाने किसानहरूले कपडा यसरी उघारेर देखाउनु पर्थ्यो, हजुर 3 दिनदेखि भोकै छु, 1000 रुपियाँ लिनु छ भने 10 रुपियाँ दिन्थे। यो कथा मैले गोलबजार नगरपालिका वडा नम्बर 2 का बासिन्दा सीताराम यादवको मुखबाट सुनेछु। उनी अहिले दिवंगत भइसके। त्यो भिडियो छ मसँग र म यसमा गाँस्छु उहाँको भिडियो कि सुर्तीको पैसा माग्न जाँदाखेरि कसरी आफ्नै पैसा माग्न जाँदाखेरि आफ्नै चाउरी परेको भुँडी देखाउनु पर्थ्यो पैसा लिनलाई। आज पनि त्यो छँदैछ व्यवहार। पिताको पालो सकियो, तर अब छोरा राजनीतिक रूपमा पनि भोट लिने, कम्युनिस्ट पार्टीको नाममा राजनीति गर्ने अनि जनताको खेत कुतमा लिएर इँटा उत्पादन गर्ने, उद्योग चलाउने, बेचेर पैसा नदिने र माग्न जाँदाखेरि जेको मन लाग्छ त्यो गर भन्ने। योभन्दा बढी अन्यायको पराकाष्ठा के हुन्छ हजुर? कम्युनिस्ट पार्टीको नेता। तपाईँको नाम सुरु भन्नु न।
मेरो नाम सीताराम यादव र साथीहरूसँग लिएर पहिले सुर्ती उधारो लान्थ्यो र त्यहाँदेखि अब उहाँ गयो, पैसै छैन भन्यो, पैसै छैन होइन हजुर हेर्नुहोस् म भोको छु भनेर यसो पेट हेर्नु दिँदाखेरि त 10 रुपियाँ दिइरहेको
कसको डेरामा?
त्यो चौरे नेवारको डेरामा यसो गरे भोको छ म हजुर भनेर 10 रुपियाँ दियो। अब भन्नु त्यो 10 रुपियाँले केटकेटी खुवाउनु, आफू खानु, बिक्री यता दाल चामल नपाउने, त्यतिखेर सबै कुरो ऊ मधेसबाट मधेसीहरू एक साल अलिकति उब्रिन्थ्यो, 5 साल रोकिदिने, सबै मधेसी पहाडतिर झरे। त्यहाँदेखि त अब यता त मरुवा मकै अलिअलि पानी पनि भइरहने। त्यहाँदेखि त त्यतिखेर ऊ सुर्ती रोप्थ्यो। यसो गरी भोको पेट हेर्नु जाँदाखेरि हेर्नु दिँदाखेरि त 10 रुपियाँ दिइरह। अब त्यो 10 रुपियाँले एक त केही पाउँदैन पाउने अन्न।
के को पैसा माग्न जानुहुन्थ्यो?
सुर्तीको पैसा माग्नु जाँदाखेरि भनेपछि यसो भोको पेट हेर्नु दिँदाखेरि त 10 रुपियाँ दिइरहेको।
सम्हाल्नु सकेन, भोटमा लाग्यो, सबैजना लागे, या त खाइ पकाइदियो, अरूले खाइ पकाइ गरिदियो होइन। बेच्ने मान्छेहरूले कोही ऊ अहिले भायाकै छैन त्यो
त्यो कुरा काका, त्यो कुरा छोडिदिउँ।
भर्ती छोरा सुन्न, त्यो पनि भन्नुपर्छ नि, जनसङ्ख्या पऱ्यो नि त। त्यसपछि त यिनीहरूलाई घाटा लाग्यो बाबु, धेरै घाटा लाग्यो, करोड भट्टामा त करोडभन्दा तल लाग्दैन।
छलफल यही त हुँदैन। अब यसको
सोझो सिधा जनतालाई यसरी ठग्ने हो।
नत्र यसो गर्नु, किसानको घरमा तपाईँ ट्र्याक्टर लिएर धान पुगाइदिनु, कुरे सिद्धियो। हामी एकचोटि पनि आउँदैनौँ।
हो सुन भाइ,
कति कति धान हुन्छ हाम्रो हाम्रो घरमा पुऱ्याइदिनु।
अनि सिटी लिएर पनि एक घन्टाको लागि ल्याएको। के हो यो? तपाईँहरूको घरमा नआउनु पर्ने कुराहरू यहाँ घरमा।
नहि मिलतै। हौ घमण्ड भऽ गेलै, छोड़ि दै छै। मेयर घमण्ड भऽ गेलै, एक महीना तेरी मेरी करतै ने ओहिना तऽ करतै, करतै।
सब हमही छियै।
मेयरके ऊपर घमण्ड रहतै ने।
सब बाप रे बाप, बड़ पोता खेत लेने छियै, से खेत के महत्व नहि।
हँ, मेयर के अखन म्याउ म्याउ करे, अखन कहना कोनो काम करले नेंगरा के तुरंत करे है। नेंगरा नेंगरा किछो नहि काम करे, कहना नेंगरा के तुरंत करे है। हँ
सबके झटका खसरी लऽ कऽ डेगबऽ पड़तै हम सीधा मोट भए।
हँ, करही पड़तै।
गप के लमकी आ देलका से बात बुझल है?
हँ, ओ कथी केलकै तऽ कोनो गपे नहि भेलै।
कोनो गप नहि भेलै, नीक झूठे के गप भेलै।
तारिकै भेलो।
पेस्की कहाँ भेलो
तारिख हेतै आब पेशकी करिया दोसर दिना।
ओतऽ तक जो न गुहा के गुहा आदमी सब के।
हाँ, थाहा है, कहि देलकै। ओदा कहि देलकै ओ 3000 कहलका ने, सनी देओल देतै 1000 ने।
कुरा छैन हामीलाई।
अब काका एक डेढ हप्तामा आउनुहुन्छ दिल्लीबाट। हामी फेरि यसरी बसौँ, मान्छेहरू आउँ, सल्लाह गरौँ, कसरी गर्ने समाधान गरौँ, कसरी टालटुल गर्नुपर्छ त्यो
हामीहरू त आउनु आउनु थियो यहाँ। ल ठिकै छ, भोटेमा आउँछु, भोटेमा बसेर कुरा गर्ला भनेर भइहाल्यो नि। हामी किन सिट भागेको?
यो के हो त हेर्नुहोस् त, तपाईँको यो पछाडि
यो त पुरै पानी पानीले भरिएको छ त।
तपाईँहरूको खेत हो।
हजुर।
के थियो सम्झौतामा? खेत
सम्झौतामा 10 वर्षको एग्रिमेन्ट भनेको थियो, तर एग्रिमेन्ट पेपर दिएको छैन अहिलेसम्म हामीहरूको। एग्रिमेन्ट पेपर आफै बनायो, आफै राख्यो, अनि अहिलेसम्म हामीहरूको केही पेपर छैन।
ल, कम्युनिस्ट पार्टीको नेताले जनता कसरी शोषण गर्छ हेर्नुहोस्। 10 वर्षको एग्रिमेन्ट गरे, एग्रिमेन्ट पेपर पनि बनाए, तर जनतालाई दिएन, आफैसँग राखे।
आफै राख्यो।
र यो खेत सम्याएर दिने होइन, अन्तिममा छोड्ने बेलामा खेत सम्याएर दिने भनेको थियो, तर अहिले हेर्नुहोस् यो खेत सम्याएर नदिएको हुनाले पानी जमेको छ है, र यो जम्मै खेत बन्जर बनाइदियो किसानको खेत।
अन्तिममा।
न कुत तिर्यो न खेत सम्यायो, उद्योग 10 वर्ष नपुगिकन बन्द भएर भाग्यो है। र यहाँ आएर किसान आफ्नो थाप्लो पिट्दैछन् र खेत हेरेर धुरु धुरु रुँदैछन्। ल हेर्नुहोस् यो अवस्था छ।